नमस्ते, म सबिना श्रेष्ठ, सर्टिफाइड पर्सनल ट्रेनर र करेक्टिभ फङ्सनल एक्सर्साइज कोच। आज हामी अप्पर बडी टोन हुने एक्सर्साइजहरू गर्न गइरहेको छौँ। यो भिडियोलाई राम्रोसँग हेरेर गर्न खोज्नुहोस् र आफ्नो अप्पर बडीलाई चाहिँ स्कल्प्टेड र टोन गराउनुहोस्। फर्स्ट एक्सर्साइज छ फ्रन्ट रेजेस। त्यसको लागि चाहिँ तपाईँले आफ्नो हातलाई चाहिँ यसरी राख्छौँ है, सोल्डर डिस्टेन्समा यताबाट गर्न खोज्ने होइन है, अगाडि राख्छौँ थाइको अगाडि, अनि सिधा यहाँबाट अगाडि माथि रेज गऱ्यौँ अनि डाउन। यो रेज गर्दाखेरि चाहिँ धेरै माथि आउनु पर्दैन है। सो ठ्याक्कै यहाँसम्म आयो अनि डाउन, फेरि यहाँसम्म आयो अनि डाउन। साइडबाट पनि हेर्नु ल। सो यसरी बस्यौँ अनि हातलाई सिधा अगाडि यहाँसम्म अनि डाउन, सिधा यहाँसम्म अनि डाउन। ओभर माथि लानु पर्दैन है, अन्ली this much, यहाँसम्म अनि डाउन, यहाँसम्म अनि डाउन है। ठ्याक्कै सोल्डरको लाइनसम्म आएपछि डाउन। सेकेन्ड एक्सर्साइज छ ल्याटरल रेज। त्यसको लागि चाहिँ हामीले अब हातलाई यहाँ अगाडि नराखेर साइड साइडमा राख्छौँ, सो that हामीले यो माथि लिफ्ट गर्दाखेरि चाहिँ इजी होस् है। सो अब हामीले यो गर्दाखेरि चाहिँ यो श्रगिङ मुभमेन्ट हुन खोज्छ क्या, त्यो गर्न नखोज्ने। हामीले के गर्छौँ, हल्का एल्बोलाई बेन्ड गरेर यी सिधा यहाँ लिएर आउन खोज्छौँ है। हाम्रो हात यस्तो हुनु भएन, हामीले एल्बोलाई माथि फाल्ने हो यसरी है। सो एल्बोलाई माथि फालेर यहाँसम्म आयौँ अनि डाउन, यी कन्ट्रोलमा। अब यो सिधा बसेर गर्नलाई गाह्रो हुन्छ भने चाहिँ तपाईँले हल्का यसरी बेन्ड गरेर यी यत्तिकै गर्न नै सक्नुहुन्छ, तर स्ट्रग नगर्ने, अप्पर ट्र्याप्सलाई इङ्गेज नगर्ने है। अब साइडबाट हेर्नु, हामीले के गरिरहेछौँ, यी यति मात्रै गरिरहेछौँ। हातलाई यस्तो गऱ्यो भने चाहिँ तपाईँको यहाँ फिल हुन्छ, धेरै यहाँ फिल हुँदैन। सो यो एक्सर्साइजले त तपाईँलाई यहाँ फिल हुनु पऱ्यो है। सो यी एल्बोसँगै लिफ्ट गरेर माथि लिएर आएर तल, माथि लिएर आएर तल, माथि लिएर आएर तल, यत्तिकै है। यी थर्ड एक्सर्साइज छ सोल्डर प्रेस। अब यसलाई चाहिँ मिलिट्री प्रेस पनि भन्छ भन्न चाहिँ होइन। सो हामीले चाहिँ एल्बोलाई आज यसरी नराखेर कसरी राख्छौँ, यसरी राख्छौँ है। सो ठ्याक्कै साइड साइडमा जान्छ एल्बो चाहिँ, अनि हाम्रो रिस्ट नबङ्गाउने सकेसम्म सिधा राख्ने। अब सोल्डरलाई टच गराइरहेछौँ हामीले गराउन चाहिँ, तर यत्तिकै राख्दा पनि हुन्छ है, टच नगराएर। अब सिधा यी पुस गर्छौँ अनि कन्ट्रोलमा डाउन, यी मजाले माथि पुस गऱ्यो अनि डाउन। यसरी च्यापिराख्नु पर्दैन या यस्तो गर्नु पर्दैन, यी यति मात्रै। अनि सिधा माथि पुस गऱ्यो अनि कन्ट्रोलमा डाउन है। यी साइडबाट पनि हेर्नु, यी यत्तिकै जान्छ अनि डाउन, यत्तिकै जान्छ अनि डाउन। ठ्याक्कै एल्बोको माथि रिस्ट हुनु पऱ्यो, यस्तो पनि गर्न नखोज्नु है। यी एल्बोको माथि रिस्ट, सिधा माथि अनि डाउन। फोर्थ एक्सर्साइज छ ह्यामर कर्ल। त्यसको लागि चाहिँ हामीले के गर्छौँ, यी यत्तिकै डम्बेललाई तान्न खोज्छौँ है। यसलाई यसरी माथि उठाउन नखोज्ने, एल्बो माथि आउँदैन। सो आर्म्सलाई लक गरिराख्ने, फोर आर्म्सलाई मात्र मुभ गर्ने, फोर आर्म्सलाई मात्र मुभ गर्छौँ यसरी, यति मात्र हुन्छ है, न कि यस्तो गर्न मिल्दैन है। सो यी एल्बोलाई मजाले लक राख्ने, कन्ट्रोलमा तान्यो अनि बिस्तारै छोड्यो, कन्ट्रोलमा तान्यो अनि छोड्यो बिस्तारै है। कन्ट्रोलमा तान्ने अनि छोड्ने, कन्ट्रोलमा तान्ने अनि छोड्ने। फिफ्थ एक्सर्साइज छ स्क्रल क्रसर। त्यसलाई चाहिँ हामीले अब डम्बेलमा गरिरहेछौँ है आज। सो के गर्छौँ, यी डम्बेल लिएर चाहिँ हामी यसरी सुत्छौँ, ठिक छ। अब यो डम्बेललाई यसरी टसाएर गर्दा नि हुन्छ या छुट्टै राखेर गर्दा नि हुन्छ है। सो टसाएर राख्यो भने चाहिँ यी अलिकति हामीले चाहिँ अगाडि यसरी नराखेर अलिकति स्लाइडली आर्म्सलाई पछाडितिर टाउकोभन्दा पछाडि लान खोज्छौँ अनि यी टाउकोभन्दा तल लिएर आउने अनि एक्सटेन्ड। यो गर्दाखेरि चाहिँ यस्तो यस्तो मुभमेन्ट नगर्ने है, आर्म्स मुभ हुँदैन, फोर आर्म्स मात्र मुभ हुन्छ यतिखेर पनि। यी कन्ट्रोलमा यहाँसम्म आयो, तन्कायो, कन्ट्रोलमा यहाँ अनि स्ट्रेच, यी यत्तिकै है। अनि हामीले यी छुट्टा छुट्टै पनि गर्न मिल्छ। सो छुट्टा छुट्टै गर्दा पनि यी हामीले आर्म्सलाई चाहिँ ठ्याक्कै ओभर हेडतिर लाने हो यसरी, अनि कन्ट्रोलमा यहाँ ल्यायो अनि तन्कायो, यी कन्ट्रोलमा यहाँ ल्यायो अनि यहीँ तन्कायो है। यस्तो यस्तो गर्ने होइन, एकदमै स्टिफ राख्ने हातलाई। यी कन्ट्रोलमा फोर आर्म्सलाई मात्रै फ्लेक्स एन्ड एक्सटेन्ड है, यी यत्तिकै यत्तिकै कन्ट्रोलमा तल ल्यायो अनि यत्तिकै एक्सटेन्ड, कन्ट्रोलमा डाउन एन्ड एक्सटेन्ड।